सहकारी ठगी काण्डमा एकपछि अर्को हाई प्रोफाइल नेता मुछिँदै काङ्ग्रेस र एमालेका नेता पनि फन्दामा परे। लेखा समिति सभापति पोखरेलकी श्रीमतीमाथि सहकारीको रकम अपचलनको आरोप लाग्यो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ मुछिएको मितेरी सहितका सहकारीमा संसदीय समितिको अनुगमन। केही महिना अघिसम्म धनराज गुरुङले पूर्व पत्नीको किस्ता तिरिदिएको खुलासा। मितेरीका अध्यक्ष कुम्मराजको बयान। बुढो मान्छेलाई धनराज गुरुङले आफ्नी श्रीमती बिगारेको आरोप लगाएको गुनासो। नेकपा एमालेका अध्यक्ष एवं प्रमुख केपी शर्मा ओलीले आफूलाई हटाउने कुरा बजारको हल्ला मात्रै भनेको उपसभामुख इन्दिरा राणाको तर्क। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 60 ग्राम सुन सहित एकजना महिला पक्राउ। सहकारी ठग जीबी राई खोज्न प्रहरी मलेसिया पठायौं, त्यहाँ पनि भेटिएनन् भन्दै रमेश लेखकको ब्रिफिङ। सीके राउतको फिराद पत्र, श्रीमतीमाथि गम्भीर आरोप, 5 भागको 1 भाग सम्पत्ति मात्र दिन माग गरियो। भदौ 30 गतेको संसद बैठक चल्न नदिने माओवादी केन्द्रको निर्णय। उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नभएको नेकपा माओवादीका नेता अग्नि सापकोटाको तर्क। उपसभामुख राणालाई हटाउने निर्णय गर्न हच्कियो एमाले, के गर्ला त काङ्ग्रेस भन्ने जनचासो। लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतले पनि दाबी गरिरहेको छ भनेको हुँ भन्दै मेटमणिको स्पष्टीकरण। डीएसपीको परिवार नै उडाइदिने धम्की दिने नेपाली काङ्ग्रेसका नेता खगेन सिंह बने कोशी सहकारीको मन्त्री। ओली सरकार बनेपछि जनतामा नयाँ आशा जागृत भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। नेकपा एमाले साना दललाई सक्ने खेलमा लाग्यो, काङ्ग्रेसले रोक्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको तर्क। एकीकृत समाजवादी फुटाउन खोज्नेहरू हजार पटक असफल भइरहेको झलनाथ खनालको ब्रिफिङ। पर्यटकीय राजधानी पोखराको 389 रोपनी जग्गा सरकारको नाममा गराइयो। काठमाडौँमा उपचार गरेर आमासँगै फर्किएकी पुथा उत्तर गंगाकी उपाध्यक्ष बाटोमै अस्ताइन्। भोटेकोशीमा खसेको बोलेरो 7 घण्टापछि निकालियो, चालक सहित एक महिला बेपत्ता। अमेरिकामा बेपत्ता भएकी ममता काफ्लेको केसमा नयाँ प्रमाण भेटियो, एकजना सम्पर्कमा आएको प्रहरीले गरायो जानकारी। युएईले नेपाली दूतावासलाई बुझायो नेपाली कामदारले हराएका 532 थान पासपोर्ट। सडकमा ट्याक्सी रोकेर चालकले गरे राइड सेयरिङ एपको विरोध। झापामा भाइको हत्या गरेको आरोपमा दाई पक्राउ परे। बझाङमा 3 दिनदेखि विद्युत सेवा ठप्प। र कोलकाता घटना, राजीनामा दिन तयार भइन् बंगालकी मुख्यमन्त्री बनर्जी। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 भदौ महिनाको 29 गते शनिबार, यसपेसम्म 2024 सेप्टेम्बर 14 तारिक। यसैगरी आज भदौ शुक्ल एकादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगीमा एकपछि अर्का नेता मुछिँदै देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। सहकारी प्रकरणमा काङ्ग्रेस र एमालेका नेता पनि मुछिएको प्रसङ्गबाट। सहकारी ठगी तथा बचत रकम अपचलनको मुद्दामा एकपछि अर्को उच्च पदस्थ व्यक्ति हाई प्रोफाइलहरूको नाम जोडिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको नाम सेलाउन नपाउँदै नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङ र सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलको नाम समेत जोडिन पुगेको छ। नेता पोखरेल मोरङको धनपालनाथ गाउँपालिका 4 कर्सिया स्थित उमा गौरी कृषि सहकारी संस्थाबाट 12 करोड रुपैयाँ हिनामिनाको प्रकरणमा मुछिएका छन्। पत्नी अञ्जला कोइराला कुनै समय उक्त सहकारीको सञ्चालक रहेको र सोही बेला सभापति पोखरेलको समेत संलग्नतामा सहकारीको 12 करोड रुपैयाँ हिनामिना भएको घटना बाहिरिएको छ। तत्कालीन समयमा सहकारीले विभिन्न ब्याङ्कबाट ऋण लिएको तर समयमा नै भुक्तानी दिन नसक्दा जमानी बसेकी कोइरालालाई ब्याङ्कले कालो सूचीमा राखेपछि यो घटना बाहिर आएको हो। सहकारीको बचत रकम अपचलन तथा हिनामिनामा कोइरालाका पति एवं सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको समेत संलग्नता रहेको जानकारहरूले बताउँदै आएका छन्।
सहकारी ठगी काण्डमा हालै मात्र चर्चामा आएका अर्का हाई प्रोफाइल नेता हुन् नेपाली काङ्ग्रेसका धनराज गुरुङ। जतिबेला सहकारी ठगी काण्डमा राजसपाका सभापति रवि लामिछानेको नाम जोडिएर माहौल तातेको थियो, त्यतिबेला छानबिन गर्न तीव्र माग गर्नेहरू मध्येमा गुरुङ नै अग्रपन्थीमा रहेका थिए। अझ गुरुङकै पार्टी नेपाली काङ्ग्रेसले रवि विरुद्ध सहकारी ठगीको छानबिन गर्न संसदीय समिति बनाउन माग गर्दै झन्डै एक महिना लामो संसद नै अवरोध गरेको थियो। अन्ततः सरकार समिति बनाउन बाध्य भयो। सांसद सूर्य थापा नेतृत्वको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अहिले आफ्नो अध्ययनको अन्तिम प्रतिवेदन बुझाउने प्रयास गर्दैछ। यसैबेला सहकारी ठगीको छानबिन समितिको माग गर्ने नेपाली काङ्ग्रेस नै नैतिक सङ्कटमा परेको छ। बेलायती र भारतीय सेनामा काम गरेका पूर्व सैनिकहरू मिलेर ललितपुर 5 महालक्ष्मी स्थानमा कार्यालय रहने गरी खोलिएको मितेरी सहकारीमा गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ सहित 5 जनाले 12.5 करोड रुपैयाँ हिनामिना गरेको आरोप रहेको छ। तथापि नेता धनराज गुरुङले पूर्व पत्नीसँग आफूले 2076मा नै सम्बन्ध विच्छेद गरिसकेको र उनको हर हिसाब कारोबारको सम्बन्धमा आफूलाई कुनै जानकार पनि नभएको, मतलब पनि नभएको बताएका छन्। सहकारी ठगीमा पूर्व पत्नीसँग जोडेर आफ्नो नाम चर्चामा आएसँगै उनले एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै भावुक पनि भएका थिए। यसैगरी ज्योति गुरुङले लिएको सहकारीको रकम केही महिना अघिसम्म उनका पूर्व श्रीमान धनराज गुरुङले तिरिदिएको पाइएको छ। सहकारी छानबिनको लागि बनेको संसदीय समितिले गरेको कार्यालय अनुगमनको क्रममा यस्तो खुलासा भएको छ। समिति समक्ष मितेरी सहकारीका अध्यक्ष कुम्मराज गुरुङले भनेका छन्, ऋण क्लियर गरिदिनु पर्यो। धनराज आफै आएर पनि ऋण तिरिदिनु भएको छ। एक महिना जति भयो होला उहाँ आफै आएर ऋण तिरिदिनु भएको। उहाँहरूको डिभोर्स भएको होइन, यो सहकारी डिभोर्स मात्र रहेको छ। उक्त भिडियो क्लिप समितिका सभापति सूर्य थापाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। समितिका सदस्यहरूलाई धनराज गुरुङ मन्त्री भएको बेला पनि ज्योतिकै नाममा रहेको लोनको किस्ता भुक्तानी गरेको बताएका छन्। कुम्मराज आफैले पनि एक महिना अघि धनराज आएर रकम तिरेको बताएका छन्। उहाँको केही व्यक्तिगत लोन पनि रहेछ, त्यो सहित ज्योतिको नाममा रहेको लोनको किस्ता पनि तिरिदिनु भएको छ। कुम्मराजले समितिका सदस्यहरूसँग पटक पटक पीडा सुनाउँदै बुढेसकाल लागेको व्यक्तिलाई अनावश्यक लान्छना लगाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। धनराजले म बुढो मान्छेलाई आफ्नी श्रीमती लिएर पटक पटक विदेश गएको भनेर आरोप लगाएको सुने। कुम्मराजको भनाई उद्धृत गर्दै समितिले भन्यो, यो कुरा सबैभन्दा बढी पीडादायी रहेको छ। म ज्योतिसँग विदेश गएको नगएको रेकर्ड विमानस्थलबाट हेर्दा पनि राज्यका निकायले प्राप्त गर्न सक्छन्। सहकारीको रकम हिनामिना हुँदा जत्तिकै पीडा यो विषयले दिएको छ। कुम्मराजले पटक पटक यस्तो पीडा सुनाउँदै भावुक बनेका छन्। उपसभामुख इन्दिरा राणाले प्रम केपी शर्मा ओलीसँग आफूलाई हटाउन खोजिएको विषयमा गुनासो गरेकी छन्। शुक्रबार साँझ संवैधानिक परिषदको बैठकपछि उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुराकानी गरेकी हुन्। राणाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केपी ओलीले आफूलाई हटाउने कुरा नगरेको पनि बताएका छन्। उनले भनिन्, मैले भने कि मेरो अन्तर्राष्ट्रिय छवि छ, कैयौँ बालबालिका हुर्काएको छु, न त्यो चिठी उता दूतावास गएको छ न त उनीहरू अमेरिका गएका हुन्। वास्तवमा चिठी दर्ता नै भएको छैन, त्यसलाई लिएर यस्तो आयो भन्ने कुरा मैले राखेँ। ओलीले तपाई संवैधानिक परिषदको सदस्य हो, बजारको हल्लाबारे कुरा नगरौँ भन्नुभयो, बजारको कुरा बजारमै छोडौँ भन्नुभएको छ। तपाईँको सोच अब के छ त भन्ने पत्रकारको जिज्ञासामा उनले जवाब दिइन्, मेरो के सोच हुनु पर्यो र मैले केही गल्ती गरेको भए पो, उपसभामुख इन्दिरा राणाको भनाइ रहेको छ। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार इलाकाबाट 1 किलो बढी सुन प्रहरीले बरामद गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय तथा सशस्त्र प्रहरी बल नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार सुरक्षा बेसको संयुक्त टोलीले आगन्तुकको ब्यागेज पुनः चेक जाँच गर्ने क्रममा 1 किलो 260 ग्राम प्याकेज सहित सुन बरामद गरेको हो। प्रहरीले थाई एयर मार्फत ब्याङ्ककबाट आएकी महिला यात्रु 37 वर्षीय भारतीय नागरिक सुमित्र देवी लक्ष्मण रामलाई समेत नियन्त्रणमा लिएको छ। अर्ध तरल अवस्थामा 3वटा छुट्टा छुट्टै पोकामा प्लास्टिकले बेरिएको अवस्थामा सुन बरामद गरिएको हो। पक्राउ परेकी महिलालाई थप अनुसन्धानको लागि गौशाला प्रहरी वृत्तमा बुझाइएको प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्।
गृहमन्त्री रमेश लेखकले सहकारी प्रकरणमा फरार रहेका जीवी राई खोज्न नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पुगे पनि प्रगति नभएको बताएका छन्। उनले सहकारी छानबिन समितिमा शुक्रबार उपस्थित भएर यस्तो बताएका हुन्। समितिले फरार रहेका व्यक्तिहरूको सूची उपलब्ध गराएर मन्त्रालयलाई खोजिदिन आग्रह गरेको थियो। त्यही विषयमा शुक्रबार मन्त्री लेखकलाई बोलाएर सोधेको थियो। लेखकले फरारको सूचीमा रहेका जीवी राईको खोजीमा कुनै प्रगति हुन नसकेको बताएका छन्। समितिका स्रोतका अनुसार लेखकले दुईजना प्रहरी मलेसिया पठाएको भए पनि प्रगति हुन नसकेको बताएका हुन्। दुईजना प्रहरी हामीले जीवी राई खोज्नको लागि मलेसिया पठायौं, तर त्यहाँ पनि फेला परेनन्, कुनै प्रगति हुन सकेन, लेखकको भनाइ रहेको थियो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले डिभोर्स सम्बन्ध विच्छेदको लागि जिल्ला अदालत ललितपुरमा दायर गरेको मुद्दामा श्रीमती सिन्धु रानीमाथि गम्भीर आरोप लगाएको पाइएको छ। श्रीमतीले पटक पटक आत्महत्या प्रयास गरेको, आफै डिभोर्स माग्ने गरेको, काठमाडौँमा घर गाडी लगायतका लागि टर्चर गरेको, छोराछोरीको ज्यान जोखिममा पारेको लगायत आरोप राउतले लगाएका छन्। भदौ 12 गते दायर मुद्दामा श्रीमतीलाई अंश दिएर सम्बन्ध विच्छेद गराइदिन माग गरेका छन्। राउतले श्रीमतीको ठेगाना ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 स्थित ललिता कुमारी यादवको घर भनेर उल्लेख गरेका छन्। शुक्रबार अदालतको टोली उक्त घरमा पुगेको थियो, तर सिन्धुले आफूलाई डिभोर्स नचाहिएको भन्दै अदालतको म्याद बुझ्न अस्वीकार गरिन्। 2064 सालमा सामाजिक रीतिरिवाज अनुसार बिहे भएको राउतले फिराद पत्रमा उल्लेख गरेका छन्। श्रीमतीको माइती भारतको बिहार राज्य स्थित पूर्णियामा रहेको उनले जनाएका छन्। 2058 सालमा ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसबाट स्नातक, जापानको टोकियो युनिभर्सिटीबाट इन्जिनियरिङमा स्नातकोत्तर गरी बेलायतको युनिभर्सिटीबाट PhD गरिरहेको बेला बिहे भएको उनले खुलाएका छन्। बिहे हुनु अघि नै सिन्धुले दुई पटक आत्महत्या प्रयास गरेको आरोप राउतले लगाएका छन्। बिहे गरेको केही समयपछि नै सिन्धुले आफूसँग डिभोर्स माग्न थालेको राउतको दाबी रहेको छ। 2070 पुस 14 गते उनले मै तलाक चाहती हुँ भनेर म्यासेज गरेको राउतले उल्लेख गरेका छन्। यही न्युमा सिन्धुले 2070 पुस 27 गते औषधि सेवन गरी आत्महत्या प्रयास गरेको राउतको जिकिर रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक सम्पन्न भएको छ। सिंहदरबार स्थित दलको कार्यालयमा बसेको बैठकमा सदनको अवरोध कायम राख्ने निर्णय भएको मुख्य सचेतक हितराज पाण्डेले बताएका छन्। एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेपछि उत्पन्न भएको परिस्थिति संसद अवरोधसम्म पुगेको छ। सभामुख देवराज घिमिरेले योगेशले अभिव्यक्त गरेको हिंसा शब्द असंसदीय नभएको निर्णय सुनाएपछि माओवादीले सदनमा अवरोध गरेको थियो। माओवादीको अवरोधपछि सभामुखले 4 दिन बैठक स्थगित गरिदिएका छन्। अब अर्को बैठक यही भदौ 30 गते बस्ने तय भएको छ, तर माओवादीले उक्त बैठक चल्न नदिने निर्णय गरेको छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नहुने बताएका छन्। शुक्रबार कुराकानी गर्दै पूर्व सभामुख सापकोटाले राजनीतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख राणालाई हटाउन खोजिएको आरोप लगाए। उनले सत्तारूढ दलहरूले राजनीतिक कारण उपसभामुखलाई हटाउने कुरा उठाएको भन्दै उपसभामुखलाई हटाउन सम्भव नभएको बताएका छन्। उनले सरकार संवैधानिक परिषदमा अल्पमतमा परेको कारण उपसभामुखलाई हटाउने कुरा उठाइएको बताए। उनले संवैधानिक परिषदमा गरिने निर्णयलाई सहज बनाउनको लागि सो एजेन्डा उठाइएको बताएका छन्। पूर्व सभामुख सापकोटाले सभामुख र उपसभामुखले संसदको गरिमा र ओज राख्नुपर्ने बताए। उनले सभामुख र उपसभामुखले संसदको गरिमामा आँच आउने काम गर्न नहुने जिकिर गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई हटाउने सन्दर्भमा पार्टी निष्कर्षमा पुग्न बाँकी रहेको बताएका छन्। शुक्रबार सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस विषयमा एमाले अहिले केही निर्णय नगरेको बताएका छन्। अहिले के गर्ने भन्ने कुरामा हामी निष्कर्षमा पुगेका छैनौँ। यो संसदको मामिला हो। संसदलाई कसरी मर्यादित बनाउने भन्ने कुरामा संसदीय दलले र संसदले गर्ने काममा पार्टीको पूर्ण समर्थन रहेको छ। उपसभामुख राणामाथि उठेका प्रश्नहरूको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले र उपसभामुख राणा स्वयंले स्पष्ट गर्नुपर्छ भन्ने एमालेको मान्यता रहेको महासचिव पोखरेलले बताए। उपसभामुख राणाको विषयमा अहिले आइरहेका कुरा सत्य हुन् भने उनी पदमा बस्न उपयुक्त नरहेको उनको भनाइरहेको छ। एमाले अहिलेसम्म उपसभामुख राणाको बारेमा आइरहेका विषय सत्य हो कि होइन भनेर विचार नै गर्न सकेको छैन। यता नेपाली काङ्ग्रेसले आगामी भदौ 30 गते नै उपसभामुख राणालाई हटाउन संसदमा प्रस्ताव पेश गर्नुपर्ने दबाब दिइरहेको स्रोतको दाबी रहेको छ। राणालाई पदबाट हटाएर काङ्ग्रेसबाट उपसभामुख बनाउने समझदारी भएको बुझिएको छ। सोही कारणले पनि यस विषयमा काङ्ग्रेसले जोडबल गरिरहेको छ। यता उपसभामुख राणालाई हटाउन 2/3 बहुमत नपुग्ने अवस्था आउन सक्ने आकलन गरेको एमाले भने हच्किएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले केही दिन पहिला आफूले एक टेलिभिजनमा चुच्चे नक्साको सन्दर्भमा गरेको टिप्पणीलाई केही सेकेन्डको भिडियोलाई मात्र काटेर सामाजिक सञ्जाल मार्फत दुष्प्रचार गरिएको भन्दै स्पष्टीकरण दिएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै चौधरीले आफूले बोलेको विषयलाई जबरजस्ती विवादित बनाउन खोजिएको आरोप समेत लगाएका छन्। कार्यक्रममा चुच्चे नक्साको सन्दर्भ उठेपछि मैले महाकाली सन्धिको नाममा नेपालको महाकाली नदीलाई दुवै देशले पानी लगानी उत्पादन र उपभोगमा आधा आधाको सिद्धान्त उल्लेख गरेको कारणले भारतले महाकाली नदी र महाकाली नदीको नक्कली मुहान पश्चिम उत्तरमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी दाबी गरेको र दाबी पुगिरहेको कुरा भारतले गरिरहेको छ भनेको हो चौधरीको स्पष्टीकरणमा भनिएको छ। साथै उनले गलत महाकाली सन्धिको कारण भारतले दाबी गरेको र सो सन्धि नै सच्याउनु पर्ने आफ्नो भनाइरहेको बताएका छन्। 5 बुँदे स्पष्टीकरणमा चौधरीले मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता, सार्वभौम सत्ता र पार्टी जीवनको विषयमा गम्भीर र संवेदनशील रहेको भन्दै मुलुकको भौगोलिक अखण्डता, स्वतन्त्रता र सार्वभौम सत्ताप्रति प्रतिबद्ध रहेको समेत जनाएका छन्। चौधरीलाई सोही अभिव्यक्तिको कारण पार्टीले बिहिबार मात्रै 3 दिनभित्र लिखित स्पष्टीकरण दिन निर्देशन दिएको थियो। जिल्ला प्रहरी कार्यालयका तत्कालीन प्रमुख प्रहरी नायब उपरीक्षक राजन लिम्बू र उनको परिवारलाई उडाइदिने धम्की दिएका काङ्ग्रेसका सांसद खगेन सिंह हाङ्गाम कोशी प्रदेशको मन्त्री भएका छन्। ताप्लेजुङका खगेन उद्योग कृषि तथा सहकारी मन्त्री नियुक्त भएका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट हाङ्गाम ताप्लेजुङको निर्वाचन क्षेत्र नम्बर 1 खबाट निर्वाचित सांसद हुन्। ताप्लेजुङका तत्कालीन प्रहरी प्रमुख डीएसपी राजन लिम्बू र उनको परिवारलाई लक्षित गरेर सार्वजनिक मञ्चबाटै ज्यान मार्ने धम्की दिएका थिए। 2080 साल भदौ 22 गतेको मेलामा भएको विवादको विषयमा दिएको धम्कीले उनी चर्चामा आएका थिए। ताप्लेजुङको फुङलिङमा आयोजित मिनी मेलामा सांसद हाङ्गाम र डीएसपी लिम्बूबीच भदौ 21 गते विवाद भएको थियो। विवादपछि त्यसको भोलिपल्ट हाङ्गामले फुङलिङमा कोण सभाको आयोजना गरेर डीएसपी र उनका परिवारलाई लक्षित गरी ज्यान मार्ने धम्की दिएका थिए। सांसदले ज्यान मार्ने धम्की दिएकोमा प्रहरीले आपत्ति प्रकट गरेको थियो। प्रहरीले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा तत्कालीन एसपी ऋषिराम कणेलको नेतृत्वमा छानबिन समिति बनाएको थियो। हाङ्गामले डीएसपी र उनका परिवारको ज्यान लिने धम्की दिएको घटनाको विषयमा छानबिन भए पनि मिलापत्र गराइएको थियो। पहुँचको भरमा सो घटना मिलाएर उनले उन्मुक्ति पाएका थिए। सो घटनामा पनि नेपाली काङ्ग्रेसले उनको बचाउ गरेको थियो। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएपछि जनतामा आशा जागृत भएको बताएका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव शङ्कर पोखरेलले सरकारको कामको समीक्षा गर्ने बेला भने नभएको बताएका छन्। उनले भने, सरकारको कामको समीक्षा गर्ने बेला भएको छैन। पार्टी अध्यक्षको नेतृत्वमा सरकार गठन भएपछि जनतामा आशा जागृत भएको पार्टीको मूल्याङ्कन रहेको छ। सरकारको कामलाई प्रभावकारी बनाउनको लागि सत्ता पक्षकाहरूबीच सम्बन्ध अझै घनिष्ठ बनाउँदै संसद र सरकारलाई प्रभावकारी बनाउने हिसाबले छलफल भइरहेको छ। सरकारलाई थप प्रभावकारी बनाउने न्यूनतम साझा कार्यक्रम तय गर्नको लागि कार्यदलले काम गरिरहेको स्पष्ट पारेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले साना दलहरूलाई सक्ने खेलमा लागेको आरोप लगाएका छन्। शुक्रबार एकीकृत समाजवादी जिल्ला कमिटी उदयपुरले आयोजना गरेको सन्देश सभामा अध्यक्ष नेपालले दुई तिहाईको दम्बमा संविधान संशोधन गरेर साना पार्टी सक्ने खेल आफूहरूलाई मान्ने नहुने चेतावनी दिएका छन्। उनले संविधान संशोधन गरेर साना पार्टी सक्ने एमालेको उद्देश्य सफल हुन नदिन सत्ता साझेदार दल नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन्। अध्यक्ष नेपालले नेपालमा पहिलो पटक समाजवादी कार्यक्रम ल्याउने काम एकीकृत समाजवादी पार्टीले गरेको समेत दावी गरेका छन्। कम्युनिस्ट पार्टी मध्ये आफ्नो पार्टीले नेपालमा पहिलो पटक समाजवादी कार्यक्रम ल्याएको र जनताको सेवामा लाग्न, देशको माया गर्न, सेवा गर्न, विकास निर्माण गर्न, जनतालाई सुखी र खुसी राखेर काम गर्ने दिशामा लाग्न प्रेरित गरेको माधव नेपालले जिकिर गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी सुदृढीकरणको अभियानमा अगाडि बढिरहेको बताएका छन्। नेता खनालले एकीकृत समाजवादी फुट्दैछ भनेर अफवाह मात्रै फैलाइएको बताए। शुक्रबार पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले एकीकृत समाजवादी फुटाउन खोज्नेहरू हजार पटक असफल भएको टिप्पणी गरेका छन्। उनले एकीकृत समाजवादी नफुट्ने ठोकुवा समेत गरे। हाम्रो पार्टीलाई फुटेको घोषणा गर्ने, फुटाउन चाहने अहिले भन्दा अगाडि 1000 पटक प्रयत्न गरिसके। यी 1000 पटकमै तिनीहरू असफल पनि भइसके, फेरि पनि पटक पटक नराम्रो ढङ्गले असफल हुँदैछन्। अब एकीकृत समाजवादी महाधिवेशनले पास गरेका वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक आधारमा उभिएर सुदृढीकरणको अभियानमा अगाडि बढ्दैछ। हामी त्यसैको प्लान गर्दैछौँ। साथै नेता खनालले सर्वसम्मत पदाधिकारी चयन गर्न नसक्दा अहिले पार्टीमा असन्तुष्टिहरू रहेको बताए। त्यसको बारेमा समीक्षा गरेर अगाडि बढ्ने उनको भनाइरहेको छ। खनालले कसैले पनि एकीकृत समाजवादी फुटाउन नसक्ने र एकीकृत समाजवादीमा बस्न मन नलागेकाहरू जान सक्ने बताएका छन्। गण्डकी प्रदेशको राजधानी समेत रहेको कास्की जिल्लाको पोखरा बजार क्षेत्रभित्रको 389 रोपनी 3 आना 2 पैसा जग्गा नेपाल सरकारको स्वामित्वमा आएको छ। गएको भदौ 17 गते स्थलगत अवलोकनमा पोखरा पुगेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कास्की जिल्लामा मालपोत र नापी कार्यालय प्रमुखसँगको छलफलमा अतिक्रमित जग्गा सरकारको नाममा ल्याउन निर्देशन दिएका थिए। मन्त्रीको निर्देशनपछि सबै कानुनी आधार पूरा गरेर अतिक्रमित जग्गा सरकारको नाममा ल्याएको कास्की मालपोत प्रमुख रामचन्द्र अधिकारीले बताएका छन्। उनका अनुसार व्यक्तिको नाममा दर्ता भएका लामो समयसम्म कानुनी रूपमा सरकारको नाममा आउन नसकेका हदबन्दी भन्दा बढी भएको छानबिनबाट प्राप्त र व्यक्तिले उपभोग गरेका सार्वजनिक सरकारी प्रकृतिका जग्गा नेपाल सरकारको स्वामित्वमा ल्याइएको जानकारी प्राप्त भएको छ। बागलुङमा भएको गाडी दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको दुखद मृत्यु भएको छ। बागलुङको गलकोट नगरपालिका 2 भुङखानीमा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको हो। दुर्घटनामा परी 1 जना घाइते भएका छन्। दुर्घटनामा 2 महिला र 1 पुरुषको मृत्यु भएको हो। गलकोटतर्फ गइरहेको जीप बिहिबार बिहान दुर्घटनामा परेको हो। घाइते भएका 1 जनालाई उद्धार गरी बागलुङ अस्पताल पठाइएको छ। मृतकहरूलाई पोस्टमार्टमको लागि बागलुङ अस्पताल पठाइएको हो। रा 1 झ 200 सरकारी नम्बर प्लेटको बोलेरो जीप शुक्रबार बिहान 8:45 बजेतिर बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भुङखानीमा दुर्घटनामा परेको थियो। उत्तरी नाका तातोपानी जोड्ने बाह्रविसे तातोपानी सडक खण्डको छ्याक्सा नजिकै भोटेकोशी नदीमा फेला परेको क्षतिग्रस्त बोलेरो गाडी 7 घण्टापछि नदीबाट निकालिएको छ। गाडीका चालक र उक्त गाडीमा सवार एक महिला भने बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार क्षतिग्रस्त 22 छ 2185 नम्बरको बोलेरोका चालक भोटेकोशी गाउँपालिका 5 बस्ने अन्दाजी 38 वर्षीय सानु शेर्पा हुन्। उनीसहित बोलेरोमा बाह्रविसे नगरपालिका 9 बस्ने 35 वर्षीय सुन्तली तमाङ सवार थिइन्। दुवै फोन सम्पर्कमा नआएको भनी आफन्त मार्फत जानकारी पाएको डीएसपी निरञ्जन भट्टराईले बताएका छन्। स्थानीय र आफन्तसँगको सोधपुछपछि दुवै बोलेरोमा सवार भएको खुलेको छ, तर नदीमा बोलेरो मात्रै फेला परेकाले अन्य विवरण भने खुल्न सकेको छैन। मध्ये भोटेकोशी जलविद्युत आयोजनाबाट मगाइएको एउटा क्रेनबाट पटक पटक प्रयास असफल भएपछि साँझ पख बोलेरो नदीबाट निकालिएको हो। बेपत्ता दुवैको प्रहरीले शङ्कास्पद स्थानमा खोजी रहेको छ। स्थानीय र आफन्तसँगको सोधपुछको आधारमा बोलेरो बिहिबार बेलुका नै सडकबाट नदीमा खसेर दुर्घटना भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। अमेरिकामा बेपत्ता भएकी नेपाली चेली ममता काफ्लेको अनुसन्धान प्रगतिबारे अमेरिकी प्रहरीले सार्वजनिक रूपमै जानकारी गराएको छ। City of Manassas Park police डिपार्टमेन्टले एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाली समुदायलाई पछिल्लो अपडेट दिएको छ। विज्ञप्तिमा ममता काफ्लेको अनुसन्धानमा प्रहरीले विभिन्न सूचना र प्रमाणहरू प्राप्त गरेको उल्लेख गरेको छ। साथै घटनाको विषयमा सूचना भएका एकजना व्यक्ति प्रहरीको सम्पर्कमा आएको जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, हालै एकजना व्यक्ति सूचना सहित आएका छन् जुन यो केसमा सहयोगी हुन सक्छ। प्रहरीले ती व्यक्तिको नाम भने गोप्य राखेको छ। विज्ञप्तिमा जुलाई 28 देखि अगस्त 5 भित्र नरेश भट्टसँग भेटघाट वा कुराकानी भएका व्यक्तिहरूलाई सम्पर्कमा आउन आह्वान समेत गरिएको छ। जुलाई 28बाट ममता बेपत्ता भएकी थिइन् भने अगस्त 5मा नरेशले श्रीमती हराएको उजुरी दर्ता गरेका थिए। हामी अहिलेसम्म अनुसन्धानकर्ताहरूले नभेटेका वा बयान नलिएका व्यक्तिहरूको खोजी गरिरहेका छौँ, विज्ञप्तिमा भनिएको छ। मनाससका प्रहरी प्रमुख मारियो लुगोले एक व्यक्ति नाम नखोल्ने शर्तमा आफूहरूको सम्पर्कमा आएको र केही सूचना दिएको बताएका छन्। प्रहरीले ममताको घर परिसरमा खोज तलास जारी राखेको छ। पछिल्लो पटक बुधबार गरिएको खोज तलासमा केही नयाँ प्रमाण नभेटिएको लुगोले बताए, तर अघिल्ला खोज तलासहरूमा घटनासँग सम्बन्धित हुन सक्ने केही प्रमाणहरू फेला परेको छ। ती प्रमाणहरूको फरेन्सिक परीक्षण समेत भइरहेको छ। प्रहरीले ममताका श्रीमान नरेश विरुद्ध लास बेपत्ता पारेको मुद्दा मात्र दायर गरेको छ। युनाइटेड अरब इमिरेट्स युएई सरकारले नेपाली कामदारले हराएका 532 थान पासपोर्ट नेपाली दूतावासलाई बुझाएको छ। वैदेशिक रोजगारीमा गएका नेपालीले विभिन्न समयमा हराएका पासपोर्ट दुबईको वैदेशिक मामिला महानिर्देशनालय दुबईले नेपाली दूतावासलाई बुझाएको हो। नेपाली कामदारले हराएका पासपोर्टहरू भेटिएपछि महानिर्देशनालयले सङ्कलन गरेर राखेको थियो। सङ्कलन भएका 532 थान पासपोर्ट एकसाथ अबुधाबी स्थित नेपाली दूतावासलाई बुझाएको हो। हराएका पासपोर्ट प्राप्त गरेपछि नेपाली दूतावासले सूचना प्रकाशित गरेर यथाशीघ्र आफ्नो पासपोर्ट सङ्कलन गर्न आउन अनुरोध गरेको छ। राहदानी सङ्कलन गर्न आउँदा व्यक्ति स्वयं आफ्नो नागरिकताको फोटोकपी लिएर आउनु पर्ने बेहोरा समेत जानकारी गराएको छ। दुबईले सेप्टेम्बर र अक्टोबर महिनामा अवैध रहेका कामदारलाई वैध बन्ने घोषणा गरेको छ। आफ्नो साथमा पासपोर्ट नहुने, भिसा अवधि भन्दा बढी बस्ने, सम्झौता गरेको कम्पनी छोडेर अन्यत्र काम गर्ने कामदारहरू युएईमा अवैध मानिने गरेका छन्। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार दुबईमा लगभग 10,000 नेपाली विभिन्न कारणले अवैध रहेका छन्। पठाओ, इनड्राइभ लगायतका राइड सेयरिङ बन्द गर्नुपर्ने मागसहित ट्याक्सी चालकहरूले आन्दोलन गरेका छन्। रातो नम्बर प्लेटकाले यात्रु बोक्दा आफूहरूको गरी खाने मेलो खोसिएको भन्दै उनीहरूले कोटेश्वर जडीबुटी बीच सडकमा ट्याक्सी तेर्साएका हुन्। ट्याक्सी व्यवसायीको आन्दोलनको अगुवाई व्यवसायी दुर्गा परसाईले गरेका थिए। केही बेर अवरोध भएकोमा प्रहरीले ट्याक्सी र मोटरसाइकल हटाएपछि सडक सुचारू गरिएको थियो। झापामा आफ्नै भाइको हत्या गरेको आरोपमा प्रहरीले दाईलाई पक्राउ गरेको छ। शिवसताक्षी नगरपालिका 8 बस्ने 41 वर्षीय रामप्रसाद सिटौलाको हत्या गरेको आरोपमा 45 वर्षीय दाई नारायण सिटौलालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी निरीक्षक मेहेगी ल्यामु तमाङका अनुसार बिहिबार राति 9:15 बजे रामप्रसाद आफ्नै घरको बलेसीमा मृत भेटिएका थिए। स्थानीयले मृत भेटिएपछि इलाका प्रहरी कार्यालय झिलझिलेबाट प्रहरी निरीक्षक सुशील थापा मगरको नेतृत्वमा प्रहरीको टोली खटाएको थियो। अनुसन्धानको लागि खटिएको उक्त टोलीले मृतक रामप्रसादको टाउको र अनुहारमा चोट देखेको थियो। घटनाबारे अनुसन्धान सुरु भएसँगै सोधपुछ गर्न उनकै दाई नारायणलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएर सोधपुछ गर्दा उनले घटनाबारे स्वीकार गरेको बताइएको छ। उनका अनुसार उक्त घरमा दाजुभाइ मात्र बस्ने गर्थे। समय समयमा मापसे गर्ने उनीहरूले बिहिबार राति पनि मापसे गरेका थिए। मापसे गरेर दुईजना बीच विवाद भएको र कुटाकुट हुँदा भाइको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। डडेलधुरा जोड्ने राष्ट्रिय प्रसारण लाइन अन्तर्गत डडेलधुराको भालुमारे जंगलमा सल्लाहको रुख ढल्दा विद्युत सेवा अवरुद्ध भएको छ। यसअघि तमाइल नजिकैको भिरमा पहिरो खसेर तार च्यातिएर अवरुद्ध भएको विद्युत मर्मत गरिए पनि डडेलधुराको भालुमारेमा अविरल वर्षाको कारण ठूलो सल्लाहको रुख ढल्न गई दुई पोल ढलेर चारवटा पोलको तार च्यातिँदा विद्युत सेवा अवरुद्ध भएको हो। जंगलको बीचमा ठूलो रुख ढलेको र दुईवटा पोल व्यवस्थापन गरी तार जोड्न समय लाग्ने हुँदा विद्युत सुचारू हुने नहुने अन्यल बनेको वितरण केन्द्र बझाङका प्रमुख सुजन खड्काले बताए। उनका अनुसार पानी निरन्तर परिरहेकाले काम गर्न पनि असहज भएको छ। विद्युत नहुँदा सदरमुकाम चैनपुर र आसपासमा खानेपानी वितरण गर्दै आएको चैनपुर साना सहरी खानेपानी उपभोक्ता समितिले खानेपानी आपूर्ति गर्न पनि छाडेका छन्। सदरमुकाम र आसपासका बस्तीमा खानेपानी हाहाकार हुँदा बर्खायाममा समेत यहाँका स्थानीय सेती नदी र बाउली खोलीको दूषित पानी प्रयोग गर्न बाध्य बनेका छन्। भारतको कोलकातामा परीक्षार्थी महिला डाक्टरको बलात्कार प्रकरणमा घेरिएकी पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले पहिलो पटक राजीनामा दिने प्रस्ताव गरेकी छिन्। सर्वोच्च अदालतको आदेशपछि पनि चिकित्सकको आन्दोलन जारी रहेकोमा ममता बनर्जीले जनताको हितमा यो कदम चाल्न तयार भएको बताएकी हुन्। कनिष्ठ डाक्टरहरू हडताल र आन्दोलनमा अडिग रहेपछि ममता बनर्जीले बिहिबार राजीनामा दिने प्रस्ताव गरेकी छिन्। प्रदेश सरकारका तर्फबाट सचिवालयमा कनिष्ठ डाक्टरहरूसँग गतिरोध तोड्ने बारे वार्ता भएको थियो। 30 संसदीय चिकित्सकको प्रतिनिधि मण्डल सचिवालय पुगे पनि बैठक लाइभ गर्ने विषयलाई लिएर विवाद उत्पन्न भएको थियो। बनर्जीले त्यसपछि मिडियालाई सम्बोधन गरेर देश र विश्वका जनतासँग माफी मागेकी थिइन्। सचिवालयमा शीर्ष अधिकारीहरूसँग बसेर ममता बनर्जीले जुनियर डाक्टरहरूलाई पर्खेकी थिइन्। पछि उनले डाक्टरहरू नआएकोमा माफी मागिन्। एक भिडियो ब्रिफिङमा उनले माफी माग्दै जनताको हितमा राजीनामा दिन पनि तयार रहेको बताएकी थिइन्। सो बैठकमा राज्यका डीजीपी राजीव कुमार र मुख्य सचिव पनि उपस्थित रहेका थिए। हवस् त यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।